आजको बदलिदो समयमा परिवर्तनलाई स्वीकार गर्नु जीवनको अपरिहार्य आवश्यकता बनिसकेको छ। प्रविधिको तीव्र विकाससँगै कृत्रिम बुद्धिमत्ता एआई हाम्रो दैनिक जीवनको महत्त्वपूर्ण हिस्सा बन्दै गएको छ। यसको अवस्थामा समयअनुसार आफूलाई बदल्न सक्ने व्यक्ति नै वास्तविक सफल बन्न सक्छ। तर परिवर्तनको अर्थ आफ्नो मूल्य र व्यवहार गुमाउनु होइन, बरु त्यसलाई अझ परिष्कृत बनाउनु हो। एआई एउटा शक्तिशाली साधन हो। यसलाई सही तरिकाले प्रयोग गर्न सकेमा ज्ञान प्राप्ति, क्षमता वृद्धि र सृजनशीलता अभिवृद्धि गर्न सकिन्छ। आजको प्रतिस्पर्धात्मक युगमा एआईको सहयोग लिएर आफूलाई अझ सक्षम बनाउनु कुनै कमजोरी होइन, बरु यो समयको माग हो। तर एआई प्रयोग गर्छौ भनेर अरूलाई तुच्छ देखाउने, आलोचना गर्ने वा निन्दा गर्ने प्रवृत्ति भने घातक हो। निन्दा गर्नु भनेको केवल अरूलाई होच्याउनु मात्र होइन, यो आफ्नै सोचको कमजोरीको सङ्केत पनि हो। जब हामी अरूको आलोचना गरेर अरूलाई ठुलो देखाउन खोज्छौँ र सानो देखाउन खोज्छौँ, त्यति बेला हामी भित्र असुरक्षित र आत्मविश्वासको कमी प्रकट हुन्छ। साँचो आत्मविश्वासी व्यक्ति अरूलाई तल झारेर होइन, आफूलाई माथि उठाएर अघि बढ्छ। एआईको प्रयोग गर्न मिल्ने ठाउँमा यसको प्रयोग गर्नु बुद्धिमानी हो, तर यसको नाममा अरूलाई नकारात्मक दृष्टिले हेर्नु अनुचित हो। प्रत्येक व्यक्तिको सिक्ने गति फरक हुन्छ, बुझाइ पनि फरक हुन्छ र परिस्थितिहरू पनि फरक हुन्छ। त्यसैले कसैले एआई प्रयोग नगरेको वा कम प्रयोग गरेको आधारमा उसको आलोचना गर्नु न्यायसङ्गत हुँदैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने, साधन जति आधुनिक भए पनि त्यसलाई प्रयोग गर्ने सोच सकारात्मक हुनुपर्छ। सकारात्मक सोचले मात्र व्यक्ति र समाज दुवैलाई अगाडि बढाउँछ। निन्दा, ईर्ष्या र नकारात्मकता भने प्रगतिको बाटोमा बाधा हुन सक्छ। परिवर्तनलाई आत्मसात गरौँ, एआईलाई अवसरको रूपमा प्रयोग गरौँ, तर मानवता र सकारात्मक सोचलाई कहिल्यै नबिर्सौँ। अरूलाई सम्मान गर्दै, सहकार्य गर्दै अघि बढ्नु नै साँचो प्रगतिको चिनारी हो। निन्दा होइन, प्रेरणा बन्ने प्रयास गरौँ, किनकि अरूलाई उज्यालो दिन सक्ने व्यक्ति कहिल्यै अँध्यारोमा हराउँदैन। हरे कृष्ण।